ब्रह्मपुत्र नदी। नवग्रह मन्दिर आइपुग्यौँ। यहाँ चाहिँ नवग्रहको पूजा हुन्छ अरे। बादलले चक्लेट खाँदैछ नि। मम्मी तान्छ हौ। दिए ब्याग उसमा राख्नु न। खाँदैछु यहाँ चिया नास्ता। मामा हुनुहुन्छ, माइजू, बङ्गलामुखी। हामी बङ्गलामुखी आएको छौँ। यहाँ माइजू भाइ छन् अरू ग्रुप, तर हामीहरू ग्रुप चाहिँ यति नै हो। सिँढी चढ्दैछौँ। यस्तो छ भ्यू बङ्गलामुखीको।
जय मा बङ्गलामुखी।
हामी माताको दर्शन गरेर फर्किँदैछौँ। बङ्गलामुखी माताको भिडियो चाहिँ गर्न दिएन, क्यामेरा एलाउड रहेन र। अब पूजा गरेर फर्किँदैछौँ। उकालो सिँढी चढ्दैछौँ। भ्यू चाहिँ यस्तो छ।
तीन खोल लिए थे।
यहाँ माइजू पनि हुनुहुन्छ। कस्तो मजा आउँदैछ घुम्न? होमसिक भइसक्यो। यहाँ यस्तो छ, रमाइलो हुँदैछ घुमघाम। मम्मी हुनुहुन्छ यहाँ। हामी यहाँ गाडी चढ्यौँ। अब यहाँबाट हामी पल्टन बजार जान्छौँ, सपिङ गर्छौँ। सस्तो बजार छ यहाँ। हामी पल्टन बजार जाँदैछौँ। लोकल बसमा चढेर लोकल बसको एक्सपिरियन्स गर्दैछौँ इन्डियामा चढेर। यस्तो छ यहाँ मार्केट। अलिक चिसो छ यतातिर। यस्तो छ।
हड्डी भनेको हड्डी।
यहाँ चाहिँ यस्तो छ।
एउटा आउँदैन, दुईवटा।
भयो, 14जना भयो।
देखियो अब यहाँ पल्टन बजार भन्दा यहाँ आसाम राइफलका पनि पल्टन भएर खोलेर उहिले बसेर नयाँ पल्टन आसाम राइफलमा त सबै नेपाली को मामा?
मामाले भान्जा मलाई एकछिनै भन्दै उठ्नु सानो मामाले।
म पिछा उहाँ टोलमा जान्छु भन्नुभयो नि मामाले, मुख धुँदै मुख धुन्छु भन्नुभयो।
कहाँ पिसाब
अनि मैले चाबी लिएर आउने भनेको छु, चाबी मागेको होइन, जाउँ यही गाडी चढेर।
उताबाट आयो, उताबाट आयो।
आज चाहिँ हाम्रो अन्तिम दिन थियो। आज हामी घर फर्किँदै, तर ट्रेन चाहिँ अलिक ढिलो आउने भएको कारणले हामी यहाँ चिया खाँदैछौँ। देख्न सक्नुहुन्छ, हामी चिया खाँदै अब ट्रेनको लागि पर्खिँदैछौँ। धन्यवाद।
हामी चाहिँ प्लेटफर्ममा छौँ, स्टेसनमा। इन्जिन अरे, यहाँबाट इन्जिन स्टार्ट हुन्छ होइन यसरी, अनि यो ट्रेन चाहिँ यसरी जान्छ, ट्रेन छ। अनि हामी चाहिँ यहाँ प्लेटफर्ममा ट्रेन हेर्दैछौँ। हाम्रो ट्रेन डिले भयो 2 घन्टा, अनि छिटै आएको केही फाइदै भएन। अनि हामी चाहिँ ट्रेन हेर्दैछौँ। यहाँ ट्रेन यता पनि ट्रेन छ, यता पनि ट्रेन छ। यहाँ बाहिरमा घुम्दैछौँ। भाइ कस्तो आउँछ, मजा आयो? ट्रेनै डिले भयो होइन, कस्तो फिल हुँदैछ?
चिया
भोक लाग्यो लागेन?
छैन, भोक निन्द्रा चाहिँ लाग्दैछ,
निन्द्रा लाग्यो अरे हाम्रो भाइलाई। यहाँ हाम्रो भाइले निन्द्राले पागल भइसकेको छ होइन। बिहान बिहान हामी आज 3 बजे उठेर हिँडेको, होटल छोडेर पागल हुन हिँड्दैछौँ।
सुतेको पनि छैन।
सुतेको पनि छैन।
भर्खर 5 बजे।
भर्खर 5 बज्दैछ। कतिखेर पुग्छौँ?
जस नेपालभन्दा धेरै जाडो रहेन रहेछ, त्यसमा चाहिँ खुसी छु म एकदम।
अरू
त्यो पनि अहिले त जाडो जाडो भइरहेको छ, लगाएको छुइनँ, ओढेर बसिरहेको छु।
रमाइलो छ होइन त?
हिजो राति यति चाहिँ राति चाहिँ मजा आउँथ्यो होला यसरी बसेको भए।
हामी राति आज हिजो गल्ती भयो, हामीले गल्ती गऱ्यौँ, एउटा स्टेसनमा गएर बस्नु पर्ने अर्को स्टेसनमा गएर बस्यौँ, फोकटमा कोठा भाडा तिर्यौँ, अनि फेरि रिटर्न ब्याक भएर फेरि आएर होइन होइन त?
कहिले काहीँ हुन्छ हो। के किन्नु हिँडेको?
हामी के किन्ने
ओके, 22502 हो हाम्रो। भरे आज क्यान्सल, भोलि भन्यो भने त मर्छु नि त।
गाडीमा?
गाडीमा नि के अर्को ट्रेन गर्ने होइन, यता देखाउनु अर्कै रङको छ त। एसी, डबल एसी हो कि
होला
थ्री टायर
त्यस्तो लाग्दैन नि। एसी छ, एसी थिएटर
हम सफर
यस्तो छ यहाँ चाहिँ।
आपातकालीन खिड्की, इमर्जेन्सी एक्जिट।
हाम्रो ट्रेन फेरि डिले भयो अझै। जति यहाँ बसेर यहाँ रुँगेर बसिरहेको छौँ यहीँ माइजू। ट्रेन डिले भयो, यहाँ दिक्क लागिसक्यो वेटिङमा बस्दा बस्दा। गाह्रो छ, गाह्रो छ, यस्तो छ, गाह्रो छ।
रेल रेल रोकिरहेको रेलभित्र गराएर यहाँ त प्याक रहेछ।
कसरी?
हामी गएको फर्किएको यहाँबाट, अब नेपाल फर्किएको, हाम्रो 3 दिनको टुर सकेर जाँदैछौँ राजधानी एक्सप्रेसमा चढेर।
मामा।
रेलको यात्रा।
हामी चाहिँ रेलमा छौँ यहाँ होइन।
हामी आसाममा छौँ, गुवाहाटी। खै अघि त्यो पैसा ल्याउँदा यहाँ मलाई पैसा दिन खोज्दै थियो नि मलाई।
यस्तो छ, स्ट्यान्डमा बसिरहेको छौँ। यहाँ सबजना नमपसार भएर सुत्नु भएको छ। खानाहरू डेलिभर हुँदैछ। यहाँ बाहिरको चाहिँ यस्तो भ्यू छ, बाहिर एकदम हरियाली छ। हामी अब जाँदैछौँ होइन, यहाँबाट घर फर्किँदैछौँ। रमाइलो ठाउँ हुन्छ।
लाठीकै रोक्ने बनाउँदो रहेछ नि त पनि। कति आएको अब आइहाल्छ है उताबाट।
गुवाहाटी छोडेर इन्डिया पानट्याङ्की आइपुग्यौँ। अब यहाँबाट हामी नेपाल जान्छौँ। यहाँ बस लिनको लागि, रिजर्भ बसको लागि वेट गर्दैछौँ। यो सबैजना यहीँ छौँ। हाई गाइस, भर्खर हामी यहाँ काँकरभिट्टा आइपुग्यौँ। काँकरभिट्टामा यहाँ बसिरहेको छौँ। सबैजना हुनुहुन्छ। माइजू होइसिन्छ यहाँ। माइजू, कतिको जाडो छ? एकदम धेरै। इन्डिया जाडो कि नेपाल जाडो? यहाँ सबैको यहाँ यस्तो अवस्थामा छ। बाबाहरू आइसकेको छैन,